धनुषा अदालत अगाडि मिटर ब्याज पीडित महिलाको आत्मदाह प्रयास, प्रहरीद्वारा तत्कालै उद्धार। जलवायु सम्मेलन कोप 31मा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीका राष्ट्रपतिको निमन्त्रणा। राहदानी ऐनको नयाँ संशोधन विधेयक पारित भए रासोपा सभापति लामिछानेलाई जरिवाना मात्र हुने। काङ्ग्रेस संस्थापन इतर समूहको साउन 29 देखि हुने राष्ट्रिय भेलाको उद्घाटन पूर्व सभापति देउवाले गर्नुहुने। सार्वजनिक लेखा समितिमा गृहमन्त्री सुदन गुरुङ अनुपस्थित भएपछि एमालेद्वारा आपत्ति प्रकट। प्रधानमन्त्री शाहको छिमेकी रणनीति, भारत र चीनका राजदूतहरूसँग सिंहदरबारमा बेग्ला बेग्लै उच्चस्तरीय संवाद। नेपाली काङ्ग्रेसद्वारा प्रश्न, विदेशमा स्टिकर टाँसेर युवा फर्काउने चुनावी वाचा कहाँ हरायो? राष्ट्रिय सभामा सांसद आले मगरको सांकेतिक टिप्पणी, मादक वा लागु पदार्थ सेवन गरी एक्सप्रेस गाडी चलाए दुर्घटना निश्चित। राष्ट्रिय सभामा काङ्ग्रेस मुख्य सचेतक परियारको आरोप, वर्तमान सरकारले 60 लाख दलितलाई झुक्काइरहेको छ। निर्वाचन प्रहरीको पोसाक खरिदमा सशस्त्र प्रहरीको कुनै संलग्नता नरहेको महानिरीक्षक पौडेलको स्पष्टोक्ति। संसदमा गणपूरक संख्या नपुग्नुमा मन्त्रालय धाउनुपर्ने बाध्यता रहेको रासोपा सांसद तामाङको स्पष्टोक्ति। राष्ट्रिय सभामा सांसदहरूद्वारा खाना पकाउने ग्यासको हाहाकार र फितलो शान्ति सुरक्षाबारे सरकारको कडा आलोचना। युवालाई जलवायु नीतिमा जोड्न काठमाडौँमा 3 दिने लोकतन्त्र कन्फरेन्स अफ युथ आयोजना हुँदै। कृषि, वन तथा वातावरण क्षेत्रमा रोजगारीका नयाँ अवसर सिर्जना गरिने मन्त्री चौधरीको प्रतिबद्धता। लुम्बिनी प्रदेश सरकार गठन र प्रतिगमन विरुद्ध सहकार्य गर्न 3 कम्युनिस्ट दलहरूबीच 2 बुँदे सहमति। निर्वाचन प्रहरीको पोसाक खरिद अनियमितता छानबिन गर्न रासोपा सांसद सुनुवारद्वारा उच्चस्तरीय समिति गठनको माग। संसदीय भूमिका सशक्त बनाउन रासोपाले सांसदहरूलाई 3 दिने क्लोज क्याम्प प्रशिक्षण दिने। ग्यास आपूर्ति पारदर्शी बनाउन अनलाइन ट्र्याकिङ प्रणाली निर्माण थालिएको मन्त्री यादवको घोषणा। अन्तर्राष्ट्रिय युवा दिवसमा पूर्व प्रधानमन्त्री दाहालको शुभकामना, युवाको ऊर्जा राष्ट्र निर्माणमा लगाउन आग्रह। संचार सचिव पोखरेल र प्रधानमन्त्री कार्यालयका सचिव अधिकारीको राजीनामा मन्त्री परिषदद्वारा स्वीकृत। बन्द उद्योग खोल्ने मात्र होइन, चलेका उद्योगलाई बन्द हुनबाट रोकौं कुलमान घिसिङको आग्रह। फिफा निलम्बन फुकुवा गराउन राखेपको लास्ट our कसरत, खेलाडी तथा फुटबल प्रेमीहरूलाई धैर्य गर्न आग्रह। प्रेमीले सम्बन्ध व्यवस्थापनमा एआई प्रयोग गरेको थाहा पाएपछि महिलाद्वारा ब्रेकअप। सल्यानमा भेरी नदीमा जीप खस्दा 2 बेपत्ता र 2 को उद्धार। कपिलवस्तुको सामुदायिक वनबाट छनाल बेवारिसे भरुवा बन्दुक बरामद। सुर्खेतमा श्रीमतीलाई आगो लगाई हत्या आरोप गरेको आरोपमा श्रीमान पक्राउ। नेपाली बजारमा बुधबार सुन तथा चाँदीको मूल्यमा ओह्रालो लाग्यो। नेप्से परिसूचक दोस्रो दिन पनि स्थिर, कारोबार रकममा गिरावट। फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोद्वारा 5 सन्तानको उपस्थितिमा जर्दिनासँग विवाह। एसिसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने। थाइल्यान्डबाट 18 किलो गाँजासहित 2 भारतीय नागरिक काठमाडौँबाट पक्राउ। सोमपाल कामीद्वारा कप्तान रोहित पौडेलको नेतृत्व क्षमताको उच्च प्रशंसा। अमेरिकी युद्धपोत युएसएस अब्राहम लिङ्कनमा झडप हुँदा 7 को मृत्यु। र आजका लागि अन्तिम समाचार, रुस र युक्रेन बीचको परस्पर ड्रोन आक्रमणमा बालक सहित 4 को मृत्यु। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। मिटर ब्याज सम्बन्धी मुद्दामा पीडितहरूको धनुषा जिल्ला अदालत परिसर बाहिर प्रदर्शन गरिरहेका बेला एक महिलाले आत्मदाहको प्रयास गर्नुभएको छ। जनकपुरधाम उपमहानगरपालिका 3 निवासी 55 वर्षीय फुलकुमारी रजकले अदालतको मुख्य गेट अगाडि शरीरमा आगो लगाउने प्रयास गर्नुभएको हो। मिटर ब्याजी आरोपीहरू हरेराम शाह र गोपाल शाहको थुन्चेक बहस चलिरहँदा पीडितहरूले दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रदर्शन गरिरहेका थिए। सोही क्रममा आफूहरूमाथि घोर अन्याय भएको भन्दै रजकले आत्मदाहको प्रयास गरेपछि प्रहरी टोलीले तत्काल नियन्त्रणमा लिएर उद्धार गरेको छ। प्रहरी निरीक्षक अरविन्द शाह नेतृत्वको टोलीले बेलैमा हस्तक्षेप गर्दा सम्भावित ठूलो क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। उक्त घटना लगत्तै स्थिति नियन्त्रणमा लिन धनुषा जिल्ला अदालत परिसरको सुरक्षा व्यवस्था थप कडा पारिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलन कोप 31मा सहभागी हुन टर्कीका राष्ट्रपति सेरेप तैयब एर्दोगानले निमन्त्रणा पठाउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले सो विषयमा जानकारी गराउनु भएको हो। प्राप्त निमन्त्रणा पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकिएको बताइएको छ। यद्यपि नेपालका तर्फबाट कुन तहको सहभागिता हुने भन्ने विषय टुङ्गिन बाँकी रहेको सहसचिव ढकालले बताउनुभयो। कोप 31 सम्मेलन सन् 2026 नोभेम्बर 9 देखि 20 सम्म टर्कीको अन्ताल्या सहरमा हुँदैछ। उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल सरकारले विशेष गरी जलवायु न्याय, हानि नोक्सानीको क्षतिपूर्ति र पर्वतीय मुद्दाहरूलाई सशक्त रूपमा उठाउने पूर्व तयारी थालेको जनाइएको छ।
सरकारले प्रतिनिधि सभामा दर्ता गराएको राहदानी ऐनको संशोधन विधेयक जस्ताको तस्तै पारित भए त्यसको प्रत्यक्ष लाभ रासोपा सभापति रवि लामिछानेले पाउने देखिन्छ। झुटो विवरण दिई राहदानी बनाएको आरोपमा लामिछानेमाथि मुद्दा चलाउने विषय सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रस्तावित नयाँ कानूनले जेल सजायको व्यवस्था हटाई जरिवाना मात्र गर्ने प्रस्ताव गरेको छ। कानूनविदहरूका अनुसार पछि बनेको घटी सजाययुक्त कानून अभियुक्तका हकमा लागू हुने मान्यता रहेकाले दोषी ठहरिए पनि उहाँले जरिवाना तिरे पुग्छ। प्रचलित कानूनमा 2 देखि 5 लाख रुपियाँ जरिवाना, कैद वा दुवै सजाय हुने प्रावधान रहेकोमा नयाँ विधेयकले 1 देखि 2 लाख रुपियाँसम्म जरिवाना मात्र तोकेको छ। साथै यस कसुरमा सरकार वादी भई अनुसन्धान र अभियोजन नगर्ने तथा प्रशासनिक रूपमै राहदानी विभागका महानिर्देशकले जरिवाना गराउन सक्ने व्यवस्था गरिएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले भने प्रशासनिक झन्झट हटाउन विधेयक ल्याइएको दावी गरेका छन्। यसबाहेक विधेयकले रद्द गरिएका राहदानीको जानकारी विदेशी नियोगहरूलाई दिनुपर्ने अनिवार्यतालाई समेत हटाउने प्रस्ताव गरेको छ। नेपाली कांग्रेसभित्रको संस्थापन इतर धारले सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा आगामी साउन 29 देखि 31 गतेसम्म 3 दिने राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। भेलाको उद्घाटन कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले शुक्रबार दिउँसो 1 बजे गर्नुहुने कार्यक्रम तय भएको छ। आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा हुने उक्त उद्घाटन समारोहपछि शीर्ष नेताहरूले सम्बोधन गर्ने र त्यसपछिका 2 दिन बन्द सत्र मार्फत सांगठनिक तथा राजनीतिक विषयमा व्यापक छलफल अघि बढाइने जनाइएको छ। आयोजक समितिका प्रमुख मिन विश्वकर्माका अनुसार यस भेलामा करिब 4600 देखि 5000 सम्म बढी नेता कार्यकर्ताहरूको सहभागिता रहने अनुमान गरिएको छ। भेलाका लागि आवश्यक राजनीतिक तथा सांगठनिक प्रतिवेदनहरूलाई अन्तिम रूप दिने काम तीव्र पारिएको र सो प्रतिवेदन चाँडै सार्वजनिक गरिने बताइएको छ। 3 दिनसम्म सञ्चालन हुने यो भेलालाई नेपाली कांग्रेसभित्र संस्थापन इतर समूहको आगामी राजनीतिक रणनीति, संगठनात्मक सुदृढीकरण र नेतृत्वबीचको समन्वयबाट स्पष्ट धारणा सार्वजनिक गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। सार्वजनिक लेखा समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङ अनुपस्थित भएपछि नेकपा एमाले तीव्र असन्तुष्टि व्यक्त गर्दै प्रश्न उठाएको छ। बुधबार परेको उजुरीहरूमाथि छलफल गर्न आयोजना गरिएको समितिको बैठकमा गृहमन्त्रीलाई विशेष रूपमा निमन्त्रणा गरिएको थियो। छलफलका क्रममा सुरक्षा निकायका प्रमुखहरू उपस्थित रहे पनि विभागीय मन्त्री स्वयं अनुपस्थित भएपछि एमालेका सांसद गणेश ठगुनाले गृहमन्त्रीले संसदीय समितिलाई कम महत्व दिएको भन्दै कडा आपत्ति जनाउनु भएको हो। सांसद ठगुनाले सुरक्षा निकायका प्रमुखहरू बैठकमा उपस्थित हुँदा मन्त्रीले अभिभावकत्व ग्रहण नगरेको र कुनै अति आवश्यक काम नहुँदा पनि अनुपस्थित रहेको भन्दै कडा टिप्पणी गर्नुभयो। यता गृह सचिव राजकुमार श्रेष्ठले भने गृहमन्त्रीको व्यस्त कार्यतालिकाका कारण बैठकमा उपस्थित हुन नसक्नु भएको जानकारी गराउनु भएको थियो। मन्त्रीको अनुपस्थितिले समितिका सदस्यहरूमाझ असन्तुष्टि पैदा गराएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका दुई छिमेकी भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत चाङ माओमिङसँग सिंहदरबारमा बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको छ। पूर्ववत सामूहिक भेटको अभ्यासबाट अघि बढ्दै प्रधानमन्त्री शाहले गर्नुभएको यो एकल संवादलाई कूटनीतिक परिपक्वता र व्यवहारिक आवश्यकताका रूपमा हेरिएको छ। भारतीय राजदूतसँग दुई देशको ऐतिहासिक सम्बन्ध सुदृढ बनाउने र चिनिया राजदूतसँग द्वैपक्षीय विकास साझेदारी अघि बढाउने विषयमा गहन छलफल भएको छ। एकै दिन दुवै छिमेकी मुलुकका राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेर नेपालले स्वतन्त्र परराष्ट्र नीतिको स्पष्ट सन्देश दिएको छ। भूपरिवेष्टित अवस्थाबाट चीन र दक्षिण एसिया जोड्ने गतिशील पुलका रूपमा विकसित हुने नेपालको लक्ष्यका लागि भारत र चीनसँगको सन्तुलित सम्बन्ध अपरिहार्य मानिन्छ। व्यापार, लगानी, ऊर्जा, पूर्वाधार र प्रविधि जस्ता क्षेत्रमा सहकार्य बढाउँदै कूटनीतिक स्वायत्तता कायम राखेर ठोस राष्ट्रिय लाभ हासिल गर्ने दिशामा प्रधानमन्त्री शाहको यो प्रयासलाई महत्त्वपूर्ण मानिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले चुनावका बेला विदेशमा स्टिकर टाँसेर युवा स्वदेश फर्काउने भनिएको योजनाबारे कडा प्रश्न उठाउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा शुभकामना दिँदै उहाँले रासोपा सभापति रवि लामिछानेले चुनाव अघि गर्नुभएको बाचा स्मरण गराउनु भएको हो। सरकार गठन भएको 4.5 महिना बितिसक्दा पनि एकजना युवालाई फर्काउन नसक्नु गम्भीर विषय भएको र रोजगारी तथा सुशासन कायम हुन नसक्दा युवा वर्ग फेरि निराशातर्फ धकेलिएको उहाँले बताउनुभयो। नेता आङदेम्बेले देशमै स्वरोजगार भएका गणेश नेपाली र विवेक मण्डलको आत्मदाह जस्ता घटनाले युवाको निराशा झल्काएको उल्लेख गर्नुभयो। सरकारको आश्वासनपछि युवाहरूमा पुनः निराशा छाउन थालेको महसुस भएको उहाँले बताउनुभयो। राज्यले युवा वर्गलाई केवल मतदान गर्ने समूहका रूपमा मात्र नहेरी राष्ट्र निर्माणको नेतृत्व गर्ने मुख्य शक्तिका रूपमा स्वीकार गर्नुपर्नेमा उहाँले विशेष जोड दिनुभएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद सुरेश कुमार आली मगरले प्रधानमन्त्री बालेन्द्र शाह लक्षित गर्दै एक्सप्रेस सवारी साधन र त्यसका चालकको कार्यशैलीलाई लिएर कडा सांकेतिक टिप्पणी गर्नुभएको छ। विशेष समय लिएर बोल्दै उहाँले द्रुत गतिमा चल्ने सवारी चालकको सन्तुलन नमिल्दा गम्भीर दुर्घटना निम्तन सक्ने चेतावनी दिनुभयो। लोकल गाडीभन्दा एक्सप्रेस गाडीले छिटो गन्तव्य पुर्याउने भए पनि चालक दक्ष र सचेत हुनुपर्नेमा जोड दिँदै उहाँले सवारी चालकको मापदण्ड पदार्थ वा लागु पदार्थ गाँजा, भाङ, धतुरो सेवन गरेर चलाएमा दुर्घटना असम्भावी हुने र ठूलो क्षति पुग्ने उल्लेख गर्नुभयो।
प्रधानमन्त्री शाहले वर्तमान सरकार एक्सप्रेस वेमा रहेको भनी दिएको अभिव्यक्तिलाई जोड्दै सांसद आले मगरले गाडीको छनौट गर्दा नियमको पालना र चालकको अवस्थालाई मुख्य आधार बनाइनुपर्ने बताउनुभयो। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने ट्राफिक नियमलाई उद्धृत गर्दै उहाँले चालकको सन्तुलन गुमे दुर्घटनाको क्षति अनुमान गर्न नसकिने विचार व्यक्त गर्नुभयो। उहाँले एक्सप्रेस गतिको गाडी चलाउन चालक कतिको जिम्मेवार छ भन्ने कुराले नै सुरक्षित यात्राको निर्धारण गर्ने दावी गर्नुभएको छ। नेपाली कांग्रेसका मुख्य सचेतक पदमबहादुर परियारले राष्ट्रिय सभा बैठकमा बोल्दै वर्तमान सरकारले 60 लाख दलित जनसङ्ख्यालाई झुक्याउने र इमोसनल ब्ल्याकमेल गर्ने रणनीति लिएको कडा आरोप लगाउनु भएको छ। सरकारले दलित र वादी समुदायका व्यक्तिलाई मन्त्रीमण्डलमा सहभागी गराएर समावेशिताको प्रशंसा बटुले पनि व्यवहारमा दलित अधिकार सम्बन्धी कानून निर्माणलाई व्यवस्था गरेको उहाँले बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रस्ताव गरेका 7वटा कानूनमध्ये दलित अधिकार सम्बन्धी विधेयकलाई सातौं प्राथमिकतामा राखिएको प्रति उहाँले घोर आपत्ति जनाउनुभयो। विगतको निर्वाचनका क्रममा दलित समुदायसँग क्षमायाचना गर्दै मत मागेका दलहरूले सरकारमा पुगेपछि प्रतिबद्धताहरू बिर्सिएको मुख्य सचेतक परियारले उल्लेख गर्नुभयो। ऐनलाई फास्ट ट्र्याकबाट अगाडि नबढाएको तथा बजेटमा पनि कुनै विशेष प्याकेज नल्याइएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारको यस शैलीका विरुद्ध सम्पूर्ण दलित तथा उत्पीडित समुदायले निरन्तर खबरदारी नगरे कानून निर्माणमा अझै 2 वर्षसम्म ढिलाइ हुन सक्ने चेतावनी दिँदै उहाँले एकजुट भई खबरदारी गर्न आह्वान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायणदत्त पौडेलले निर्वाचन प्रहरी म्यादीको पोसाक खरिद प्रक्रियामा संगठनको कुनै पनि किसिमको संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले निर्वाचनका लागि भर्ना गरिएका 15,000 जनशक्तिको पोसाक बापतको रकम सिधै उहाँहरूको बैंक खातामा निक्षेप गरिएकाले अनियमितताको सम्भावना नरहेको जानकारी दिनुभयो। छोटो समयमा भर्ना, तालिम तथा परिचालन गर्नुपर्ने बाध्यताका कारण पोसाक खरिदको प्रक्रियामा नगई रकम सिधै पठाइएको उहाँले बताउनुभयो। महानिरीक्षक पौडेलका अनुसार सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को पूर्ण पालना गर्दै नेपाल प्रहरीकै ढाँचामा रकम निकासा गरी पारदर्शिता, निष्पक्षता र जवाफदेहिता सुनिश्चित गरिएको छ। खरिद प्रक्रियाका विरुद्ध अहिलेसम्म कुनै पनि लिखित वा मौखिक उजुरी नपरेको समितिलाई जानकारी गराउँदै उहाँले आगामी दिनमा पनि सुशासन र भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रक्रियागत रूपमा भएका सबै कार्यहरू कानूनसम्मत रहेकोले ढुक्क हुन उहाँले संसदीय समितिलाई आश्वस्त पार्नुभयो। प्रतिनिधि सभाको बैठकमा आवश्यक गणपूरक संख्या नपुगेर महत्त्वपूर्ण विधेयक अड्किएपछि सांसदहरूको उपस्थितिबारे प्रश्न उठिरहेका बेला राजसभा सांसद आशिका तामाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। सांसदहरू हाजिरी गरेर मात्र निस्कने नभई मन्त्री र सचिवहरूलाई भेटेर जनताका गुनासा सुनाउन मन्त्रालयहरू धाउनुपर्ने बाध्यताका कारण संसदमा संख्या नपुगेको उहाँले स्पष्ट पार्नु भएको छ। सरकार वा प्रधानमन्त्री फेरिए पनि काम कर्मचारीले नै गर्ने भएकाले सम्बन्धित मन्त्रालयमा धाउनुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। यसैगरी सांसद तामाङले सदनमा हुने बहसको गुणस्तरमाथि पनि असन्तुष्टि जनाउनु भएको छ। प्रतिपक्षका सांसदहरूले नयाँ विषय नउठाई एउटै कुरा बारम्बार दोहोर्याउने र समय सकिए पनि थप माग्ने प्रवृत्तिले संसदको बहस लामो तथा निरस बन्ने गरेको उहाँले उल्लेख गर्नुभएको छ। सदनमा लामो समय अनावश्यक बोल्नुको सट्टा जनताका वास्तविक समस्या, तथ्य र ठोस समाधानको उपायसहित बहस हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। यस घटनाले संसदमा सांसदहरूको नियमित उपस्थितिसँगै बहसलाई कार्यान्वयनमुखी बनाउनुपर्ने आवश्यकता औल्याएको छ। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै सांसदहरूले एलपी ग्यासको चरण अभाव, फितलो शान्ति सुरक्षा र फितलो कार्यशैलीलाई लिएर सरकारको कडा आलोचना गर्नुभएको छ। बजारमा ग्यासको हाहाकार हुँदा पनि सरकारको आपूर्ति सहज छ भन्ने लज्जास्पद रहेको भन्दै सांसद कमला पन्तले यसबारे सदनमा रुलिङको माग गर्नुभयो। सांसद मदन कुमारी शाह, तुल प्रसाद विश्वकर्मा र नरबहादुर विष्टले ग्यासका लागि जनता घण्टौं लाइनमा बस्न बाध्य भएको र 116 दिनदेखि धरनारत दिपा नेपालीको मागप्रति सरकार उदासीन रहेको आरोप समेत लगाउनुभयो। त्यसगरी सांसद नारायण दत्त मिश्रले सुनसरीको देवानगञ्ज घटनाको निष्पक्ष छानबिन तथा सांसद मोहम्मद खालिदले सिराहाको गोलबजार आगजनीका पीडितलाई क्षतिपूर्तिको माग गर्नुभयो। सांसद भुवन बहादुर सुनारले सुकुम्बासी बस्तीमा डोजर आतंक र मल अभाव नियन्त्रणमा सरकार असफल भएको दावी गर्नुभयो। सांसद युवराज शर्माले ट्रमा सेन्टरमा स्वास्थ्य उपकरण बिग्रनु र विद्युतमा भ्याट लगाइनुले निराशा बढाएको बताउनुभयो। बैठकमा बोल्ने अन्य सदस्यहरूले पनि जनसरोकारका विषयमा सरकार तत्काल जवाफदेही हुनुपर्नेमा जोड दिनुभएको छ। जलवायु परिवर्तन सम्बन्धी नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिता बढाउने उद्देश्यका साथ आगामी साउन 29 गतेदेखि काठमाडौँमा 3 दिने लोकतन्त्र कन्फरेन्स अफ युथ आयोजना हुने भएको छ। यस सम्मेलनमा देशका 7वटै प्रदेशबाट 180 भन्दा बढी युवाहरूको सहभागिता रहने जनाइएको छ। सम्मेलन अवधिभर जलवायु परिवर्तन, जलवायु वित्त, हानि तथा क्षति, कृषि, खाद्य सुरक्षा, पानी सुरक्षा, लैङ्गिक समानता एवं सामाजिक समावेशीकरण जस्ता महत्त्वपूर्ण तथा बहुआयामिक विषयहरूमा विस्तृत छलफल गरिने कार्यक्रम तय भएको छ। सम्मेलनबाट प्राप्त युवाका सुझाव र अनुभवहरूलाई समेटेर राष्ट्रिय बालबालिका तथा युवा जलवायु परिवर्तन सम्बन्धी आधिकारिक वक्तव्य तयार पारिने आयोजकले जनाएका छन्। ती सुझावहरूलाई राष्ट्रिय नीति हुँदै क्षेत्रीय र अन्तर्राष्ट्रिय जलवायु प्रक्रियासम्म पुर्याउने लक्ष्य राखिएको छ। आयोजक संस्था Nepalese Youth for Climate Action की राष्ट्रिय संयोजक आकृति डोटेलका अनुसार युवाका आवाजहरूलाई केवल कागजमा मात्र सीमित नराखी नीति निर्माण तथा कार्यान्वयनको तहसम्म पुगे नपुगेको विषयलाई निरन्तर पछ्याइने प्रतिबद्धता व्यक्त गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारले कृषि, वन तथा वातावरण क्षेत्रमा रोजगारीका नयाँ अवसर सिर्जना गर्ने विषयलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा एक सन्देश जारी गर्दै मन्त्री चौधरीले युवाहरूको नवीन जोस, ऊर्जा र काम गर्ने भावनालाई राष्ट्रको समृद्धिमा उपयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले युवा वर्गले कृषि क्षेत्रको विकासका साथै वन तथा वातावरणको जगेर्नामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उल्लेख गर्नुभएको छ। देश विकासको बलियो आधार जनशक्ति युवा नै भएको बताउँदै उहाँले युवा सशक्तिकरणका लागि ग्रामीण क्षेत्रलाई आधुनिक प्रविधिसँग जोड्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा युवा केन्द्रित नीति निर्माण र सामाजिक सहभागिता बढाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2000 देखि हरेक वर्ष 12 अगस्तमा यो दिवस मनाइँदै आएको छ। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारा भिन्न परिवेश साझा आकांक्षा तय गरिएको छ। Nepal Communist Party UML, Nepali Communist Party र नेपाली कम्युनिस्ट पार्टी मसाल बीच लुम्बिनी प्रदेश सरकार गठन तथा प्रतिगमन विरुद्ध सहकार्य गर्ने गरी दुई बुँदे सहमति भएको छ। साउन 27 गते बुधबार तीन दलका शीर्ष नेताहरूबीच भएको छलफलपछि उक्त सहमति जुटेको हो। सहमति पत्र अनुसार तिनी राजनीतिक दलहरूले लुम्बिनी प्रदेश सरकार गठनका साथै सो प्रदेशका विभिन्न विकास निर्माणका कार्यहरूमा आश्वासमा परिपूरक भई सहकार्य गर्ने निर्णय गरेका छन्। यसका साथै राष्ट्रिय स्वाधीनता, संविधानको रक्षा र गणतन्त्रको पक्षमा दृढतापूर्वक उभिनुका साथै प्रतिगमन विरुद्धका आन्दोलनहरूमा समेत संयुक्त रूपमा सहकार्य गर्ने विषय सहमति पत्रमा उल्लेख गरिएको छ। उक्त महत्वपूर्ण सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र मसालका महामन्त्री मोहन विक्रम सिंहले हस्ताक्षर गर्नुभएको छ। यस सहमतिले लुम्बिनी प्रदेशको नयाँ राजनीतिक समीकरण र सरकार गठनको प्रक्रियालाई थप तीव्रता दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितताबारे अनुसन्धान गर्न तत्काल छानबिन समिति गठनको माग गर्नुभएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद सुनारले छानबिन समिति बनेपछि निष्पक्ष अनुसन्धानका लागि बहालवाला गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्की पदमा बस्न नमिल्ने बताउनुभयो। उहाँहरूलाई जिम्मेवारीबाट अलग गराई कानुनी दायरामा उभ्याउनु पर्ने उहाँको जोड थियो। व्यापारीहरूसँगको मिलेमतमा पोसाक खरिद प्रक्रिया अघि बढाइएको उजुरी परेकाले थप गहन अनुसन्धान आवश्यक रहेको उहाँले बताउनुभयो। सोही क्रममा सांसद सुनारले फागुन 21 को निर्वाचनका बखत गृहमन्त्रीको जिम्मेवारीमा रहनुभएका ओमप्रकाश अर्याल र तत्कालीन सशस्त्र प्रहरी प्रमुख राजु अर्याललाई समेत तत्काल समितिमा बोलाएर सोधपुछ गर्न माग गर्नुभएको छ। उहाँल सो उजुरीका सम्बन्धमा सार्वजनिक लेखा समितिमा छलफल जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूको संसदीय भूमिका थप प्रभावकारी बनाउने उद्देश्यले 3 दिने अवसहितको प्रशिक्षण कार्यक्रम आयोजना गर्ने भएको छ। रासोपा सचेतक क्रान्तिशिखा धितालका अनुसार आगामी साउन 29 देखि 31 गतेसम्म ललितपुरको गोदावरी स्थित फरेस्ट क्षेत्रमा क्लोज क्याम्प सञ्चालन गरिनेछ। यस प्रशिक्षणमा संसदको गरिमा, सांसदको भूमिका तथा पार्टीको नीति र उद्देश्य अनुसार निर्वाह गर्नुपर्ने जिम्मेवारी बारे विस्तृत छलफल र प्रशिक्षण दिने कार्यक्रम रहेको छ। प्रशिक्षणका लागि प्रशिक्षकहरू तय हुने क्रममा रहेको र सांसदहरूका सुझाव तथा आवश्यकताका आधारमा कार्यतालिका तयार गरिने सचेतक धितालले जानकारी दिनुभयो। उहाँले सांसदहरूको सिकाइ निरन्तर प्रक्रिया भएकाले सदनमा प्रभावकारी र रचनात्मक भूमिका निर्वाह गर्न आवश्यक विषयमा प्रशिक्षण केन्द्रित रहने बताउनुभयो। पार्टीले आफ्ना सांसदहरूलाई यसअघि पनि दुई पटक यस्तै प्रशिक्षण दिइसकिएको छ। यसपटकको प्रशिक्षणले सांसदहरूको संसदीय कार्य सम्पादनलाई थप परिपक्व र नतिजामुखी बनाउने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणाली निर्माण गर्न लागि बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता सहित संरक्षण समितिको छलफलमा बोल्दै मन्त्री यादवले हाल गुगल फारम मार्फत ग्यास विवरणको वितरण सार्वजनिक भइरहेको जानकारी दिनुभयो। साथै उहाँले साउन 28 गतेदेखि सिंहदरबारमा खाद्यको स्टल मार्फत सर्वसाधारणका लागि खाद्यान्न बिक्री वितरण सुरु गर्न लागि बताउनु भएको छ। छलफलका क्रममा नेपाल आयल निगमका प्रबन्ध निर्देशक नागेन्द्र शाहले एक साताभित्रै ग्यासको आपूर्ति सहज हुने दावी गर्नुभयो। मंगलबार मात्रै 134 ग्यास बुलेट नेपाल भित्रिएको र साउन 26 गतेसम्म कुल 34 लाख ग्यास सिलिन्डर भित्रिसकेको जानकारी उहाँले दिनुभयो। अनलाइन प्रणाली र थप आपूर्तिका माध्यमबाट बजारमा देखिएको ग्यासको समस्या चाँडै समाधान हुने विश्वास निगमले व्यक्त गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सम्पूर्ण युवा वर्गमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देश जारी गर्दै उहाँले नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तनमा युवाहरूको सङ्घर्ष, साहस र योगदान सदैव अतुलनीय तथा महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ। प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्दै सामाजिक न्याय, सुशासन र समृद्धिको आधार निर्माणमा युवाहरूको सक्रिय भूमिका अपरिहार्य रहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री दाहालले युवाहरूलाई उपयुक्त सिप, शिक्षा, क्षमता विकास र रोजगारीका पर्याप्त अवसरहरू प्रदान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले युवाको ऊर्जा, सृजनशीलता र क्षमतालाई राष्ट्र निर्माणको मूल शक्तिमा रूपान्तरण गर्न राज्यले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभएको छ। देशको समग्र सामाजिक, राजनीतिक तथा आर्थिक रूपान्तरणका निम्ति युवाहरूको सक्रिय सहभागिता र नेतृत्वदायी भूमिका आवश्यक रहेको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। सरकारले बहालवाला दुई सचिवको राजीनामा स्वीकृत गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सचिवहरू कमल प्रसाद पोखरेल र बाबुराम अधिकारीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको उक्त निर्णयसँगै दुवै सचिव सेवाबाट औपचारिक रूपमा अलग हुनुभएको छ। राजीनामा दिने सचिव पोखरेल हालै संचार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो भने अर्का सचिव अधिकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। दुवै सचिवले आफ्नो पदबाट दिएको राजीनामा मन्त्री परिषदले स्वीकृति गरेसँगै उहाँहरूको निजामती सेवाको पदावधि अन्त्य भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले चलिरहेका सरकारी उद्योगहरू बन्द हुने अवस्थामा पुग्नुको मुख्य कारण खोज्न सरकारसँग आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष घिसिङले बन्द उद्योग खोल्ने प्रयाससँगै हेटौँडा र उदयपुर सिमेन्ट जस्ता रुग्न बन्दै गएका उद्योगहरूको वास्तविक समस्या पत्ता लगाउनु पर्नेमा जोड दिनुभएको छ। निजी क्षेत्रले ठूलो लगानीमा खोलेका सिमेन्ट उद्योग नाफामा चलिरहँदा उत्कृष्ट चुनढुङ्गा खानी र विदेशी सहयोगमा निर्मित संरचना भएका सरकारी उद्योग घाटामा जानु चिन्ताजनक रहेको उहाँको भनाइ छ। सरकारी संस्था सधैँ घाटामा जान्छन् भन्ने मान्यतालाई नेपाल विद्युत प्राधिकरणले गलत साबित गरिसकेको उल्लेख गर्दै उहाँले सही नेतृत्व र कुशल व्यवस्थापन भए महसुल घटाएरै पनि नाफा कमाउन सकिने उदाहरण पेश गर्नुभयो। विगत 10 वर्षदेखि लगातार अरबौंको नाफामा रहेको प्राधिकरणको उदाहरण दिँदै उहाँले सरकारी बन्द उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने र चलेका उद्योगलाई बन्द हुन नदिई नाफामा लैजाने स्पष्ट नीति लिनुपर्ने आवश्यकता औँल्याउनु भएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेपछि नेपाली फुटबल र खेलाडीको भविष्य अन्यलमा परेका बेला राष्ट्रिय खेलकुद परिषद राखेपले निलम्बन फुकुवाका लागि पहल तीव्र बनाएको छ। राखेपका सदस्य सचिव रामचरित्र मेहताले एन्फा निलम्बन फुकाउने विषयमा सरकार गम्भीर रहेको र फिफासँग निरन्तर छलफल भइरहेकाले चाँडै सकारात्मक परिणाम आउने विश्वास व्यक्त गर्नुभएको छ। आगामी नोभेम्बरमा बंगलादेशमा हुने साफ च्याम्पियनसिप अघि निलम्बन हटेमा नेपालले समूह एमा रहेर सहभागिता जनाउन पाउने बाटो खुला रहनेछ। एन्फाको निर्वाचन विवाद र राखेपको हस्तक्षेपलाई कारण देखाउँदै फिफाले गत असारमा एन्फालाई निलम्बन गरेको थियो। पूर्व राष्ट्रिय खेलाडी हरि खड्काले फिफाको निर्देशिका गाइडलाइन पालना गरेर सबै सरकारवालाहरू एउटै मञ्चमा आउनुपर्नेमा जोड दिनुभएको छ भने निलम्बित कार्यसमितिका प्रवक्ता सुरेश शाहले सरकारको स्पष्ट कदमको प्रतीक्षा गरिरहेको बताउनु भएको छ। फिफाको नियम अनुसार राष्ट्रिय खेलकुद निकायहरू बाह्य तथा सरकारी हस्तक्षेप मुक्त हुनुपर्ने प्रावधान रहेकाले सोही परिधिभित्र रहेर समस्या समाधान गर्ने प्रयास भइरहेको छ। सामाजिक सञ्जाल एक्समा भाइरल एक पोस्ट अनुसार प्रेमीले रोमान्टिक सन्देश, भेटघाट, योजना र विवाद समाधान जस्ता कार्यका लागि एआई एजेन्ट प्रयोग गरेको रहस्य खुलेपछि महिलाले ब्रेकअप गर्नुभएको छ। डेलिया लाजारेस्कुले आफ्नै साथीले प्रेमीसँग सम्बन्ध विच्छेद गरेको जानकारी सार्वजनिक गर्नुभएको हो। सुरुमा प्रेमीलाई विचारशील ठाने पनि पछि भावनात्मक कार्य अल्गोरिदमलाई सुम्पिएको थाहा पाएपछि ब्रेकअप भएको बताइएको छ। यस घटनाको आधिकारिक पुष्टि नभए पनि अनलाइनमा मानिसहरूले यसलाई भावनात्मक खेलबाड भन्दै आलोचना गरेका छन्। अर्को पक्षले भने प्रविधिको सहयोग लिनु सामान्य भएको तर्क गर्दै बहस गरिरहेका छन्। सल्यानको बनगाड नगरपालिका बालुवा संग्रहीबाट सल्लरी बजारतर्फ जाँदै गरेको लु 1 ज 3022 नम्बरको जीप अनियन्त्रित भई भेरी नदीमा खस्दा दुईजना बेपत्ता हुनुभएको छ। जीपमा सवार अन्य दुईजना भने नदीबाट पौडिएर बाहिर निस्कन सफल हुनुभएको छ। घाइतेहरूको सल्ली बजारमा उपचार भइरहेको छ भने बेपत्ताहरूको खोजी कार्य जारी रहेको जानकारी प्रहरीले दिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनाको जानकारी पाउन साथ प्रहरी टोली घटनास्थलमा खटाइएको छ। प्रहरीले घटनाका कारण र यात्रुको थप विवरणबारे अनुसन्धान गरिरहेको छ। कपिलवस्तुको बाणगंगा नगरपालिका 9 स्थित खोजीपुर सामुदायिक वन क्षेत्रमा लुकाइछिपाई राखिएको अवस्थामा प्रहरीले 6 नाल भरुवा बन्दुक बरामद गरेको छ। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय पिपराको टोलीले खोजी गर्दा रुखको फेदमा राखिएका बन्दुक भेटिएका हुन्। प्रहरी निरीक्षक दीपक कुँवरका अनुसार बरामद हात हतियार नियन्त्रणमा लिई आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। बन्दुक कसले र कुन प्रयोजनका लागि लुकाइएको भन्ने विषयमा अनुसन्धान भइरहेको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी प्रहरीले कानुनी कारबाहीको तयारी गरेको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 13 का 49 वर्षीय जयबहादुर राणाले आफ्नी 50 वर्षीय श्रीमती महेश्वरी राणाको शरीरमा आगो लगाई हत्या प्रयास गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। छोरीले आगो निभाएपछि घाइतेलाई उपचारका लागि कर्णाली प्रदेश अस्पताल लगिएकोमा थप उपचारका लागि बाँके हुँदै भारतको लखनऊ रेफर गरिएको छ। प्रहरी प्रवक्ता डीएसपी कविन्द्र सिंह बोहरका अनुसार पीडितको 36% भाग जलेको छ। चिकित्सकहरूका अनुसार घाइते महेश्वरीको अवस्था मध्यम रहेको छ। घटनाबारे सुर्खेत प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। नेपाली बजारमा बुधबार सुन र चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य प्रति तोला 6,700 रुपियाँले घटेर 3,07,900 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन मंगलबार सुनको मूल्य तोलामा 6,400 रुपियाँले बढेको थियो। यसैगरी चाँदीको मूल्यमा पनि प्रति तोला 35 रुपियाँको गिरावट आएको छ। बुधबार चाँदी प्रति तोला 4,745 रुपियाँमा किनबेच भइरहेको महासंघले जनाएको छ। नेपाली शेयर बजारमा बुधबार नेप्से परिसूचक स्थिर रहँदै 2642.40 बिन्दुमा बन्द भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम घटेर 3 अर्ब 53 करोड रुपियाँमा सीमित भएको छ। यस दिन 102 कम्पनीको शेयर मूल्य बढेको छ भने 165 वटाको घटेको छ। माउन्ट एभरेस्ट पावरको मूल्य सर्वाधिक 15%ले बढेको छ भने एनआरएनए इन्फ्रास्ट्रक्चरको सर्वाधिक 31 करोड 60 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये 5 समूहको परिसूचक बढेको छ भने 8 समूहको घटेको छ। जसमध्ये लगानी समूहको परिसूचक सर्वाधिक 2.21% बढेको जानकारी दिइएको छ। पोर्चुगलका फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोले लामो समयदेखिकी पार्टनर जर्जिना रोड्रिगेजसँग पोर्चुगलमा स्थानीय विधिअनुसार विवाह गर्नुभएको छ। लिस्बन नजिकै कास्काइस सहरमा आयोजित विवाह समारोहमा उहाँहरूका 5 सन्तानको उपस्थिति रहेको थियो। रोनाल्डोले सामाजिक सञ्जाल मार्फत विवाहको औँठी लगाएको तस्बिर सार्वजनिक गर्नुभएको छ। 10 वर्षदेखि सम्बन्धमा रहनुभएका उहाँहरूले अघिल्लो वर्ष इन्गेजमेन्ट गर्नुभएको थियो। रियल म्याड्रिडमा छँदा गुच्ची स्टोरमा पहिलो भेट हुनुभएका रोनाल्डो र जर्जिनाको विवाहको समाचार अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चाको विषय बनेको छ। मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कप नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको छ। एसियाली क्रिकेट काउन्सिलले सार्वजनिक गरेको खेल तालिका अनुसार समूह एमा रहेको नेपालले भदौ 15 गते बहराइनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालको समूहमा हङकङ, मलेसिया, बहराइन र साउदी अरेबिया रहेका छन्। सन् 2027 को एसिया कपमा छनौट हुने नेपाल शीर्ष 3 भित्र पर्नुपर्ने हुन्छ। नेपाली टोलीको कप्तानी सन्दीप लामिछानेले गर्नुहुनेछ। नेपालले समूह चरणका अन्य खेलहरू मलेसिया, साउदी अरेबिया र हङकङसँग खेल्ने तालिका सार्वजनिक गरिएको छ। थाइल्यान्डबाट 18 किलो गाँजा बोकेर काठमाडौँ आएका दुई भारतीय नागरिक पक्राउ परेका छन्। नेपाल प्रहरीको लागौषध नियन्त्रण ब्युरोले 36 वर्षीय सञ्जीव कुमार र 26 वर्षीय रवि कुमारलाई पक्राउ गरेको हो। क्याथे प्यासिफिकको उडान मार्फत बैंककबाट हङकङ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नुभएका उनीहरूलाई ब्युरोको टोलीले नियन्त्रणमा लिएको छ। ब्युरोका प्रवक्ता एसपी दुर्गाराज रेग्मीका अनुसार पक्राउबाट बच्न विमानस्थलको भन्सार क्षेत्रमा लगेज छाडी पछि नेपाली एजेन्ट मार्फत उठाउने योजना बनाइएको अनुसन्धानबाट खुलेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सोमपाल कामीले कप्तान रोहित पौडेलको नेतृत्व क्षमता र योगदानको प्रशंसा गर्नुभएको छ। सोमपालले रोहित उमेरमा काँचो भए पनि देशको अपेक्षाको ठूलो भार शान्त र संयमित भएर बोकेको उल्लेख गर्नुभएको छ। उहाँले कठिन परिस्थितिमा पनि दबावलाई शक्तिमा बदल्दै टोलीलाई प्रेरित गरेको भन्दै रोहितप्रति आभार प्रकट गर्नुभएको छ। सोमपालले मैदानमा देखाएको साँचो नेतृत्व र सङ्घर्षका लागि रोहितलाई धन्यवाद दिँदै कप्तान आज पनि र सधैँ भनेर सम्बोधन गर्नुभएको छ। अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनमा चालक दलका सदस्यबीच हिंसात्मक झडप हुँदा 7 अमेरिकी नौसैनिकको मृत्यु भएको दावी गरिएको छ। इरानको मिहर समाचार एजेन्सीका अनुसार लामो समयदेखिको तैनाथीका कारण सिर्जित असन्तुष्टिबीच चक्कु तथा धारिला हतियार प्रयोग गरी झडप भएको हो। सेन्ट्रल कमान्ड प्रमुखका सल्लाहकारले सम्बोधन गर्ने क्रममा तनाव उत्पन्न भई दुर्घटना घटेको जनाइएको छ। हाल हिन्द महासागरमा रहेको उक्त युद्धपोत लगातार 263 दिनदेखि तैनाथ रहेको बताइएको छ। घटनामा केही अन्य नौसैनिक घाइते भएको र युद्धपोतभित्र तनावपूर्ण अवस्था रहेको दावी गरिएको छ। आजको लागि अन्तिम समाचार। रुस र युक्रेनबीच भएको पारस्परिक ड्रोन आक्रमणमा एक 8 वर्षीय बालकसहित 4 जनाको मृत्यु भएको छ। दक्षिणी रुसको क्रास्नोडार क्षेत्रमा युक्रेनी ड्रोन प्रहार हुँदा 2 जनाको ज्यान जानुका साथै 21वटा भवनमा क्षति पुगेको छ। रुसको रक्षा मन्त्रालयले 502 युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। युक्रेनले प्रतिशोध स्वरूप आक्रमण बढाएको क्षेत्रीय गभर्नरले बताउनु भएको छ। उता युक्रेनको खेरसन सहरमा रुसी ड्रोन आक्रमणबाट 2 जनाको मृत्यु भएको सहर प्रमुखले पुष्टि गर्नुभएको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले मिसाइल र 138 ड्रोन प्रयोग गरी आक्रमण गरेको छ।
Local conference of youth एल्कोई नेपाल, हामी चाहिँ एल्कोई नै भन्छौँ, जुन चाहिँ अब 2026को चाहिँ यसपालि अगस्त 14, 15 र 16मा हुन गइरहेको छ, जहाँ चाहिँ young people from local level के हामीले चाहिँ नेपालभरिकै लोकल लेभलमा काम गर्ने यङ पिपुललाई पार्टिसिपेट गराउँछौँ, जहाँबाट चाहिँ उहाँहरूको पार्टिसिपेसनमा आउने, सुन्ने मात्र, जाने मात्र हुँदैन, उहाँहरूको चाहिँ भोइसेसहरू सुनिन्छ। हामीले चाहिँ प्रोग्रामहरू डिजाइनहरू गर्दा नै यङ पिपुलको भोइस अनि stories from the ground level अनि उहाँहरूले कतिको बुझ्नु भएको छ कि छैन भनेर चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ सेसनहरू गराउँछौँ, जहाँ चाहिँ उहाँहरूले आफूले भोगेको कुराहरू चाहिँ सेयर गर्नुहुन्छ। त्यो चाहिँ हामीले सेयर गर्नुहुन्छ अनि हामीले एउटा डकुमेन्टमा मात्रै फेज गरेर राख्दैनौँ कि त्यसलाई चाहिँ हामीले अहिले हाम्रो गभर्मेन्टको पनि क्लाइमेट चेन्ज पोलिसी 2090 रिभ्यू हुँदैछ, त्यहाँ चाहिँ हामीले रिकमेन्डेसन दिन्छौँ अनि त्यो रिकमेन्डेसन बुझाउँछौँ मात्रै नै, हामीले त्यहाँ गएर ट्र्याक पनि गर्छौँ। हामीले भनेको कुरा हाम्रो लाइक कन्फरेन्समा आएको लोकल स्टोरिजहरू कहाँनिर काउन्ट भएको छ, कहाँनिर इन्स्योर भएको छ कि छैन भनेर यो ट्र्याकिङ गर्छौँ। टकिङ अबाउट मोर इन्टरनेसनल प्लेटफर्ममा कसरी यो ब्रिज हुन्छ भनेर हाम्रो यो एल्कोई चाहिँ यङको कन्स्टिट्युन्सीद्वारा नै आयोजित गरिएको वाला हो यो प्रोग्राम चाहिँ, जुन चाहिँ हामीले नेपालमा मात्रै गर्न लागिरहेको होइन, हामीले चाहिँ more than 100 country around world चाहिँ यो गरिराख्नुहुन्छ। अनि योबाट चाहिँ हाम्रो के हुन्छ भन्दा रिजनल कन्फरेन्स अफ युथ हुन्छ कि आर्कोई हुन्छ, जहाँ चाहिँ हाम्रो रिसेन्टली कम्युनिकेट पनि भइरहेको छ, जसले यो मेन एल्कोईहरू गर्नुहुन्छ, एल्कोई अर्गनाइजरसँग चाहिँ, जहाँ चाहिँ एउटा नेसनल युथ स्टेटमेन्ट निकाल्नुहुन्छ, जहाँ हाम्रो आर्कोईमा चाहिँ नेपालको मात्रै होइन, हाम्रो एसिया पेसिफिक रिजनलको चाहिँ भोइसेस आउँछ यङ पिपुलको अरू रिजनमा भइरहेको इम्प्याक्टहरूको बारेमा। अनि त्यो पछि चाहिँ हाम्रो के आउँछ भन्दा ग्लोबल कन्फरेन्स अफ युथ जिकोई अथवा कन्फरेन्स अफ युथ कोए भनेर भन्छौँ, जुन चाहिँ हाम्रो कपभन्दा 2-3 दिन अगाडि नै उहीँ हुन्छ, जुन कप हुने नै भेन्यूकै साइडमा हुन्छ। अनि त्यो पछि चाहिँ बल्ल कन्फरेन्स अफ युथमा चाहिँ हाम्रो यङ्गको थ्रु चाहिँ हामीले त्यहाँ गएर हामीले गरेको कामहरू, हाम्रो भोइसेसहरू, हाम्रो ग्रासरुट लेभलबाट आएका मेन स्ट्रङ पोइन्टहरू चाहिँ हामीले त्यहाँ गएर इन्स्योर गर्छौँ। अनि यो नेपालको केसेसमा चाहिँ हामीले जहिले पनि यो प्रोग्राममा आउने, एउटा स्टेटमेन्टमा बुझाउने भन्दा पनि I think it's time to flex also कि हामीसँग कति गुड वर्क छन् जुन चाहिँ हाम्रो सिकाइबाट अरूहरूले पनि सिक्न सक्नुहुने। सो यसपालि चाहिँ हामीले के इन्स्योर गर्छौँ भन्दा चाहिँ यो यङ पिपुलको भोइसेस चाहिँ एउटा पेजमा मात्रै, पेपरमा मात्रै सीमित हुँदैन। We will track this, हाम्रो भोइसेस इन्स्योर गर्छौँ कि त्यो हाम्रो आएको छ कि छैन भनेर र कहाँ इम्प्लिमेन्ट गर्न मिल्छ, कहाँ वे फरवर्ड दिनुहुन्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।